नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 बागेश्वरबाट एकै परिवारका 16 जना बेपत्ता, खोजी कार्य जारी रहेको प्रहरीद्वारा जानकारी। श्रम संसार पोर्टल नागरिक एपमा जोडियो। आन्तरिक तथा वैदेशिक रोजगारीलाई कामदारको पहुँचमा पुर्याउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। पूर्ण ढंगबाट स्वास्थ्य संस्थाहरूको विकास गर्न थप लगानी जरुरी रहेको उल्लेख। नयाँ पर्यटन नीति सार्वजनिक, नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्य बनाउने सरकारको दावी। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गर्न खेलकुद मन्त्रालय र राखेपलाई प्रधानमन्त्रीको निर्देशन। प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्न आग्रह।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौँ सिन्धुलीमा एकै परिवारका 16 जना बेपत्ता सम्बन्धी प्रसङ्गबाट। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 बागेश्वरबाट एउटै परिवारका 16 जना सदस्य एकसाथ बेपत्ता भएका छन्। बेपत्ता परिवार स्थानीय उर्मिला हायुको हो, जो छेत्पा नजिकैको भण्डास विपर कटेरी भन्ने स्थानमा बसोबास गर्दै आएकी थिइन्। बेपत्ता हुनेमा उर्मिला हायु सहित उनका 6 छोरा, 6 छोरी, 1 बुहारी, 1 नातिनी र 1 जना ज्वाइँ रहेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा उर्मिला सहित उनका छोराहरू राजु हायु, हिमाल हायु, लाल बहादुर हायु, डेक बहादुर हायु, सुवर्ण हायु, लक्ष्मण हायु छन्। यसैगरी छोरीहरू कमला हायु, सुधा हायु, सुजता हायु, उषा हायु, अस्मिता हायु र कोमला हायु पनि बेपत्ता छन्। स्थानीयले आइतबारदेखि उनीहरू सम्पर्कविहीन रहेको जानकारी दिएका छन्। घटनाबारे सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सिन्धुलीले खोज तलास सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार प्रहरी टोली हायुको घरमा पुगेर प्रारम्भिक अनुसन्धान अघि बढाइसकेको छ। घरमा उनीहरूले पालेका कुखुरा, बाख्रा र भैँसीहरू अल्पत्र अवस्थामा फेला परेको तर घरमा एकजना सदस्य पनि नभेटिएको प्रहरीले बताएको छ। वडाध्यक्ष रविन श्रेष्ठले सामाजिक सञ्जाल मार्फत परिवार सम्पर्कविहीन भएको पुष्टि गरेका छन्। उनले घरमा चौपाया मात्रै अल्पत्र छाडेर परिवारका सबै सदस्य सम्पर्कविहीन भएको जानकारी उल्लेख गरेका छन्। हाल प्रहरीले स्थानीय जनप्रतिनिधि तथा गाउँलेसँग समन्वय गरेर बेपत्ता परिवारको अवस्थाबारे थप जानकारी लिने प्रयास गरिरहेको छ। सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित कार्यक्रम बीच मन्त्री बद्रीप्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गरेका हुन्। मन्त्री पाण्डेले नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न नीति महत्त्वपूर्ण हुने बताए। उनले नीतिको कार्यान्वयनको समयमा देखेका समस्या र छुटेका विषयहरू समेत नीतिमा समावेश गर्दै जाने बताए। उनले नीति कार्यान्वयनका लागि कार्यनीति र रणनीति निर्माणको प्रक्रिया पनि अघि बढिरहेको जानकारी दिए। उनले संघीयतालाई थप प्रभावकारी बनाउन समन्वय परिषद समेत गठन गरिएको उल्लेख गर्दै विभिन्न ठाउँमा गरी 3वटा बैठक सम्पन्न भइसकेको पनि बताए। नीति मार्फत नेपाललाई सांस्कृतिक र प्राकृतिक दृष्टिकोणबाट अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान दिलाउने लक्ष्य लिएको उनको भनाइ छ।
तर अहिलेलाई हामी सबैलाई बधाईको विषय भनेको हामीले यो नीति प्राप्त गरेका छौँ। यो नीति निर्माणमा यहाँहरू सबैको योगदान रहेको छ, निकै ठुलो मिहिनेत परेको छ।
अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भनेर हामीले यो अद्वितीय अन्त छैन संसारभरि, दोस्रो त्यस्तो ठाउँ छैन। हाम्रो प्रकृतिका कारणले पनि दोस्रो ठाउँ छैन, संस्कृतिका कारणले पनि दोस्रो त्यस्तो ठाउँ छैन। त्यसैले दोस्रो कुनै ठाउँै छैन, यो अद्वितीय छ, एकमात्र छ भनेर हामीले त्यो सङ्केत गर्न खोजेको। अङ्ग्रेजीमा चाहिँ त्यो के हुन्छ, अङ्ग्रेजीको पनि त्यस्तै चाहिँ विदेशीले पनि बुझ्ने नै त्यसको भाषा छ, त्यसलाई पनि हामीले राम्रो गरी हेरेको हो, त्यो हिसाबले बनाएका छौँ। त्यो अनुसारको चाहिँ नीति, नीतिका पछि रणनीति, रणनीतिपछि कार्यनीति र यो सङ्घीयतालाई अझ प्रबल बनाउन, बलियो बनाउनका लागि हाम्रो जुन समन्वय परिषद होइन, समन्वय परिषद हामीले पहिले विषयगत समिति, म मन्त्री भएपछि नै विषयगत समितिको बैठक 3 पटक बसिसकेको छ, यहाँहरूलाई थाहा छ।
मन्त्रालय मातहतका निकायहरूको मर्ज गर्ने मन्त्री परिषदको निर्णयले ऐन निर्माणमा केही समस्या भएको पनि मन्त्री पाण्डेले बताए। उनले सबै निकायहरूको लागि विशिष्टीकृत ऐन निर्माणमा मन्त्री सक्रिय रहेको बताए। भैरहवा विमानस्थल मार्फत बौद्ध धर्मावलम्बी भएका देशहरूमा सिधा उडान होस् भन्ने धेरै चाहना भएको उल्लेख गर्दै उनले त्यही अनुसार कार्ययोजना बनाइरहेको पनि बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी रहेको बताएका छन्। वीर अस्पतालको 136औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले स्वास्थ्य क्षेत्रमा सुधार भए पनि पुनर्निर्माणमा सुधार नभएको जिकिर गरे। उनले आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसालाई सरकारले उपलब्ध गराइदिनु पर्ने बताए। उनले आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढङ्गबाट गर्न नसकेको स्वीकार गरे। पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्न थप लगानी जरुरी रहेको उनले बताए। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रबाट राज्य पन्छिन नमिल्ने उनको भनाइ थियो।
नेपालको स्वास्थ्य क्षेत्रको नागरिकलाई सेवा पुर्याउने गरी स्थापना भएको यो अस्पतालमा राज्यले सबैभन्दा बढी लगानी गरेको छ। राज्यको उपस्थिति स्वास्थ्य क्षेत्रमा यो अस्पतालले देखाइरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी छ। पूर्णतातर्फ यसलाई लिएर जान जरुरी छ। स्वास्थ्य क्षेत्रमा सुधार भएन भन्ने होइन, तर सुधार पूर्ण रूपमा हुन सकेको छैन, यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रा बारेमा प्रशस्त टीका टिप्पणीहरू भइरहेको छ। आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसा सरकारले त्यो सेवा उपलब्ध गराइदिनुपर्छ भन्ने मान्यता स्वाभाविक छ।
मन्त्री पौडेलले अस्पताल सुधारका निम्ति योजनाबद्ध भएर काम गर्नुपर्ने बताए। उनले आवश्यक स्वास्थ्य जनशक्ति मन्त्रालयले उपलब्ध गराउने पनि प्रतिबद्धता जनाए। वीर अस्पतालले बिरामी कुरुवाका लागि कुरुवा घर निर्माण गर्ने भएको छ। अस्पतालको 136औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले यसबारे जानकारी गराएका हुन्। हालसम्म 77 जिल्लाकै बिरामीको उपचार हुने गरेको वीर अस्पतालमा कुरुवा घर छैन। 77 जिल्लाबाट राजधानी आएर उपचार गर्दा बिरामी कुरुवाहरू समस्यामा पर्ने कुराको मध्यनजर गरी कुरुवा घरको व्यवस्था गर्न लागेको बताए। अस्पतालले ओपीडीको बिल्डिङबाट नयाँ सर्जिकल ब्लकमा जाने क्रममा पब्लिक भेहिकल बढी हिँड्ने बाटो रहेकाले बिरामीलाई पनि धेरै अप्ठ्यारो भएको महसुस गरी आकाशे पुलको निर्माण गर्ने योजना अनुसार काम गरिरहेको बताए। ओपीडी काउन्टर थप प्रतीक्षालयको स्तरोन्नति गर्ने गरी क्यानोपी निर्माणको योजना बनाएको पनि बताए।
यो अस्पताल भनेको प्राविधिक जनशक्ति र उपकरणले नै चल्ने हो। दक्ष जनशक्ति, नर्सिङ स्टाफको एडुकेट सप्लाई र इक्विपमेन्ट चाहियो। हामीसँग जनशक्ति छन् तर इक्विपमेन्ट नहुँदाखेरि हामीले त्यो काम गर्न सेवा दिन सक्दैनौँ। त्यही भएर अत्यावश्यक शीर्षकमा पुनः मन्त्रीज्यूलाई वार्षिक बजेटको जुन कमी छ त्यो जानकारी गराउन चाहन्छु। मन्त्रीज्यूले पनि बारम्बार हामीलाई निर्देशन दिइरहनु भएको छ डिजिटलाइजेसनमा जानु पर्यो भनेर। सञ्चारमा अहिले धेरै प्रगति गरेको छ, डिजिटलाइज्ड वर्ल्ड हो यो। यसकारण चाहिँ हाम्रो विद्यमान सर्भर पुरानो भएको र यसले धान्नै नसक्ने अवस्थामा रहेकोले हामीलाई यसतर्फ पनि थप बजेटको व्यवस्था भई मन्त्रालयबाट आवश्यक सहयोगको लागि हार्दिक अनुरोध गर्दछु र एकीकृत डाटा सेन्टरको स्थापनाको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। अब म केही हाम्रो कार्यकालमा गर्न चाहेको केही कुराहरू पनि प्रकाश पार्न चाहन्छु। हाम्रो वीर अस्पतालको भौतिक संरचना पुरानो छ। हामी ओपिडीको बिल्डिङबाट नयाँ सर्जिकल ब्लकमा आउने क्रममा बिचमा यो पब्लिक भेहिकल बढी हिँड्ने बाटो भएको कारणले गर्दा बिरामीहरूलाई पनि धेरै नै अप्ठ्यारो भएकोले एउटा आकाशे पुलको निर्माणको योजना राखेका छौँ। त्यसै गरी 77 जिल्लाका बिरामीहरूलाई राजधानीमा आएर उपचार गर्दाखेरि कुरुवा घरको व्यवस्था हामी कहाँ नभएकोले आगामी आर्थिक वर्षमा यो बिरामी कुरुवा घर बनाउनको लागि हामी यो योजनामा राखेका छौँ। त्यसै गरी यो काउन्टर, ओपिडी काउन्टर थपी प्रतीक्षालयको स्तरोन्नति गर्ने गरेर क्यानोपी निर्माणको योजना पनि अगाडि बढाएका छौँ। डिजिटल हेल्थको स्तरोन्नति हाम्रो मुख्य एजेन्डामा रहेको छ।
निर्देशक शर्माले अस्पतालको विद्यमान सर्भर पुरानो भएकाले र धान्न सक्ने स्थिति पनि नरहेकाले बजेटको आवश्यकता रहेको बताए। उनले एकीकृत डाटा सेन्टरको स्थापनाका लागि सरकारसँग आग्रह गरे। उनले वीर अस्पतालको विस्तारित दुवाकोट परियोजनालाई यथाशीघ्र अघि बढाउन माग गरे। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। सरकारले रोजगारदाता र रोजगारी खोजिरहेकाहरूलाई जोड्न तयार पारेको श्रम संचार पोर्टल नागरिक एपमा जोडिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम संचार अनलाइन पोर्टल नागरिक एपमा जोडिएको हो। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा श्रम मन्त्री शरदसिंह भण्डारी र योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गरेका छन्। श्रम संचार पोर्टल नागरिक एपसँग जोडिएसँगै एकीकृत रूपमा विभिन्न सेवा प्रदान गर्ने श्रम मन्त्रालयले जनाएको छ। श्रम मन्त्री भण्डारीले नेपाल सरकारको डिजिटल नेपाल योजनालाई सफल बनाउन यो कार्य गरिएको भन्दै यसबाट आन्तरिक तथा वैदेशिक रोजगारीलाई कामदारको पहुँचमा पुर्याउन महत्त्वपूर्ण योगदान पुग्ने बताए। श्रम मन्त्री भण्डारीले केही समय अघि इरान इजरायल युद्धका समयमा अल्पत्र परेका केही नेपाली कामदार श्रम संचार एप मार्फत मन्त्रालयसँग सम्पर्कमा आएको र त्यस पश्चात उनीहरूलाई सहज रूपमा उद्धार गरिएको बताए। उनले श्रम संचार एप मार्फत स्वदेश तथा विदेशमा रोजगारीको खोजी, टेलिमेडिसिन लगायत स्वास्थ्य उपचार र अन्य आपतकालीन सेवा प्रवाहमा सहज हुने जानकारी दिए। उनले अब कुन म्यान पावर कम्पनीले कहाँ विज्ञापन गरेको छ वा कुन रोजगारदाताले के कस्तो जनशक्ति खोजेको छ भन्ने बारे सजिलोसँग थाहा पाउन सकिने बताए।
अहिलेको दुनियाँमा सूचना सबभन्दा महत्त्वपूर्ण विषय हो। सूचनाको अभावले विशेष गरिकन हाम्रो जस्तो मुलुक जहाँ राज्यले धेरै सुविधा दिएको हुन्छ तर जसको लागि सुविधा दिएको हुन्छ त्यो सूचना पुगिरहेको हुँदैन र त्यसको फाइदा चाहिँ बिचौलियाले लिइरहेको हुन्छ। बिचौलिया भन्ने कुरा नै त्यो हो। राज्यले दिएका बेनिफिटका कुराहरू, वेलफेयरका कुराहरू त धेरै कुराहरू छन्, त्यो कुराहरू चाहिँ सम्बन्धित निकायसम्म पुग्न सक्दैन र जसले गर्दा पनि सिधै उनीहरूले चाहिँ त्यहाँ फाइदा उठाउन सक्दैनन्। त्यस हुनाले चाहिँ हामीले सेवा प्रवाह, त्यसको लागि पनि कन्सेप्ट हामी चाहिँ डिजिटल नेपाल भनेको कुरो सेवा प्रवाहलाई हामीले सिधै चाहिँ सेवाग्राहीसँग हामीले पुर्याउन सक्यौँ र त्यो पनि कुनै पनि पेपर या कुनै पनि फेसलेस पेपरलेस हिसाबले सर्भिस पुर्याउन सक्यौँ भने त्यसले चाहिँ अहिलेको जमानामा चाहिँ गर्न सक्छ र बाध्यता पनि हो। म एउटा कुरो के यहाँ सेयर गर्न चाहन्छु भने हाम्रो छिमेकमध्ये मोदीजीको सरकार आएको बेलामा सुरुमा उहाँले के भनिदिनु हुनुहुन्छ भने प्रत्येक ट्रान्जेक्सन चाहिँ ब्याङ्कबाट हुन्छ, क्यास चाहिँ हुँदैन भनेपछि धेरै मान्छे त्यसलाई विरोध पनि गरेको थिए। हामीले पनि कसरी हुन सक्छ, मैले भने ठुल्ठुला मान्छेले पनि त ब्याङ्कमा अकाउन्ट खोलेको छैन, ट्रान्जेक्सन गरेको छैन भनेपछि अहिले आएर राउन्ड अबाउट चाहिँ सबै कुरो ट्रान्जेक्सन ब्याङ्कबाट।
कार्यक्रममा राष्ट्र योजना आयोगका सदस्य डाक्टर श्रेष्ठले श्रम मन्त्रालयले रोजगारदाता र श्रमिक बीच परम्परागत रूपमा रहेको दूरी घटाउन एप मार्फत महत्त्वपूर्ण कदम चालेको टिप्पणी गरे।
कपिलवस्तुको कृष्णनगरमा सिंचाई र मल खादको चरम अभावले यो वर्ष धान उत्पादन 10% पनि नपुग्ने किसानको चिन्ता छ। स्थानीय तहको बेवास्ता र आकस्मिक वर्षा नभए उत्पादन शून्य हुने अवस्था रहेको किसानहरू बताउँछन्। कपिलवस्तुबाट मध्याह्न संवाददाता शहबाज खानको रिपोर्ट।
कपिलवस्तुको कृष्णनगर नगरपालिकाका किसानहरू यस वर्ष धान उत्पादन कम हुने भनेर गहिरो चिन्तामा छन्। नगरपालिकामा धान खेती योग्य ८,४०० हेक्टरमध्ये हालसम्म 70% मात्र रोपाइँ सम्पन्न भएको छ। तर सिँचाइ सुविधा 400 हेक्टरमा सीमित भएको र आवश्यक मलखादको अभावले धान उत्पादन घट्ने देखिएको छ। कृष्णनगर कृषि शाखा प्रमुख सुदीप प्रताप मौर्यका अनुसार यस सिजनमा 1800 मेट्रिक टन युरिया, 1000 metric ton DAP र 800 मेट्रिक टन पोटास चाहिने भए पनि हालसम्म जम्मा 10% मलखाद मात्र उपलब्ध भएको छ। उनका अनुसार आगामी 10 दिनभित्र वर्षा नभए रोपिएको धान सुक्ने र उत्पादन शून्य हुने सम्भावना छ।
500 हेक्टेयरमा चाहिँ सिँचाइ मात्रै भएको छ, जसले गर्दाखेरि अब हेर्दाखेरि 10% कृष्णनगर नगरपालिकाको खेतीयोग्य भूमिको 10% मात्रै चाहिँ सिँचाइको अवस्था छ। बाँकी सबै आकाशैभरको खेती भएको हुनाले यहाँ चाहिँ कृषकहरू चाहिँ खेती गर्न चाहिँ सकिरहेको अवस्था छैन। यस एरियामा यदि सिँचाइको भरपुर सिँचाइको अवस्था राम्रो हुने हो भने वर्षैभरि तरकारी खेती लगायतको सम्पूर्ण बालीहरूको खेती गर्न सकिन्छ।
स्थानीय कृषक हसिर अहमद खाँले लामो समयदेखि पानी नपर्दा खेत र बालीनाली सुक्दै गएको भन्दै दुखेसो पोखे। रोपाइपछि पानी र मलखाद नपाउँदा यस वर्ष उत्पादन 10% पनि नहुने अवस्था रहेको उनले बताए।
आजकल पानी के एक मरतबा बिया लगाए, 15 मरतबा तक उसका सिंचाई किए, बिया तैयार हो गया, फिर पानी चलाए, मशीन बर्बाद हुआ, उसी में फिर बनाए, अब रोपाई हो गया तो अब वो भी सूख गया। मौसम ऐसा है कि आज बरस रहा है, कल बरस रहा है, फिर नहीं बरस रहा, अब आज से।
किसानहरूले सम्बन्धित निकायलाई पटक पटक समस्या सुनाउँदा पनि बजेट अभावको बहाना मात्र सुन्नु परेको गुनासो गर्दै उत्पादन सङ्कट टार्नका लागि तत्काल पहल गर्न माग गरेका छन्।
अब पालो आर्थिक खबर। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कले घटेको छ। परिसूचक 0.06% अर्थात् 2.07 अङ्कले घटेर 2962.13 बिन्दु कायम भएको छ। आजको कारोबार रकममा भने उत्साह देखिएको छ। विभिन्न 321 कम्पनीका 4,41,24,924 किता सेयर 1,70,726 पटक खरिद बिक्री हुँदा रु 19 अर्ब 36 करोड 8 लाख 73,034.29 बराबरको कारोबार भएको छ। आज समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 9.99, सानवी एनर्जी लिमिटेडको 9.92, ट्रेड टावर लिमिटेडको 9.53 प्रतिशतले बढेको छ। साथै बिन्दावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्य 8.49, लक्ष्मी उन्नति कोषको 7.52 र ग्रीन भेन्चर लिमिटेडको 5.08 प्रतिशतले घटेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। उत्तरी चीनको हेवई प्रान्त र भित्री मंगोलिया स्वायत्त क्षेत्रमा भारी वर्षा भएको छ, जसका कारण अहिलेसम्म 2 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। गत बुधबारदेखि भित्री मंगोलियामा मुसलधारे वर्षा जारी छ, जसले गर्दा धेरै क्षेत्रमा बाढी आएको छ। सिलिङ्गोल लिग र ओर्डेस र उलानकाब सहरहरूमा 22,000 भन्दा बढी मानिसहरूलाई स्थानान्तरण गरिएको छ। क्षेत्रीय आपतकालीन व्यवस्थापन विभागका अनुसार 14,000 भन्दा बढी मेसिनरीका सेटहरू, 737 ड्रेनेज उपकरणहरू र 8,287 उद्धार सामग्रीहरू यस क्षेत्रमा तैनात गरिएको छ। हेबैको बाओडिङ सहरको कुपिङ काउन्टीमा सुरु भएको पछिल्लो भारी वर्षाका कारण 2 जनाको मृत्यु भएको छ र 2 जना बेपत्ता छन्। वर्षाले लगभग 203.5 मिलियन युआन, लगभग 28.5 मिलियन अमेरिकी डलरको प्रत्यक्ष आर्थिक क्षति पुर्याएको छ। अब पालो खेलकुद खबरको। प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्ने गरी चुस्त र प्रभावकारी तयारी गर्न युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको नेतृत्वलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले आगामी सन् 2026 मा जापानमा हुने एसियन गेमको पूर्व सन्ध्यामा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदको तयारी थाल्न निर्देशन दिए। उनले प्रतियोगिताको मिति र स्थान राम्रो अध्ययन गरेर निर्णय गर्न र निर्णय गरेपछि परिवर्तन नगर्न पनि आग्रह गरे। परिषदका संरक्षक समेत रहेका प्रधानमन्त्री ओलीले मन्त्रालय र परिषदको नेतृत्वबीच उचित समन्वय हुनुपर्नेमा पनि जोड दिए। छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, परिषदका उपाध्यक्ष ध्रुव आचार्य, सदस्य सचिव टङ्कलाल घिसिङ लगायत सहभागी थिए। अन्तिममा मुख्य खबर पुनः एकपटक। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 बागेश्वरबाट एकै परिवारका 16 जना बेपत्ता, खोजी कार्य जारी रहेको प्रहरीद्वारा जानकारी। श्रम संसार पोर्टल नागरिक एपमा जोडियो, आन्तरिक तथा वैदेशिक रोजगारीलाई कामदारको पहुँचमा पुर्याउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई, पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्न थप लगानी जरुरी रहेको उल्लेख। नयाँ पर्यटन नीति सार्वजनिक, नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्य बनाउने सरकारको दावी। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गर्न खेलकुद मन्त्रालय र राखेपलाई प्रधानमन्त्रीको निर्देशन, प्रतियोगिता आगामी मङ्सिरभित्र सम्पन्न गर्न आग्रह। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।